www.d3online.com। तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
दुखित नै हुनुहुन्छ आमा। अब जस यसले अभागी रहेछ भन्नुहुन्छ।
काम के गर्दै हुनुहुन्छ?
म अहिले त्यही ट्र्याक्टरमा लेबर काम।
ट्र्याक्टरमा लेबर काम गर्नुहुन्छ।
हजुर। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। बेल्चा हानिरहेको हुन्छु होइन, बेल्चा हानिरहन्छु, त्यतिखेर पनि गीत गाइरहन्छु, गीत गाउँदै काम गरिरहेको हुन्छु साथीहरू। अनि
यहाँ हामी कुराकानी गर्दै गर्दा एकजना सानो भाइ आउनु भएको छ। तर तपाईँको जुन हाई पिचमा जानुहुन्छ नि, आमामा मुटु काम्दो रहेछ।
पर छुप के इस दिल में तन्हाई पलती है बस याद।
तर मैले सकेको सहयोग यही यसैबाट, यही इन्टरभ्यूबाट मैले बाचा गर्छु।
वाइफ त्यतिकै अहिले त छैन होइन।
छैन मतलब उहाँको गीत रेकर्डको लागि हामी प्रोसेस चाल्न तयार छौँ।
फेरि पनि भन्छु, मलाई तपाईँहरूको सहयोग चाहिन्छ, सहयोग तपाईँहरूको सहयोगको खाँचो छ। हो सहुमा कसरी पुरानो डुङ्गा।
नमस्कार, म सुभाष सङ्कल्प। तपाईँ यतिखेर D3 TV हेरिराख्नु भएको छ र D3 टिभीमा आज एउटा भिडियो अन्तर्वार्ता लिएर म उपस्थित भएको छु। आगामी भिडियोहरूमा जस्तै यो भिडियोलाई पनि तपाईँले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोहरूलाई पनि सेयर गर्दै गर्नुहोला भन्न खोजेको। र आज मसँग एउटा यस्तो प्रतिभा हुनुहुन्छ जो चाहिँ सुन्दाखेरि, उहाँको प्रतिभालाई सुन्दाखेरि तपाईँलाई पनि वाह भन्न मन लाग्छ। यो मैले भनेको होइन, यो मेरो मनले भने हो। मुखले भन्नु र मनले भन्नु धेरै फरक छ। यो कुरा तपाईँले प्रत्यक्ष आज देख्न सक्नुहुन्छ। उहाँ गायनमा एकदमै पोख्त हुनुहुन्छ तर सङ्गीत सिक्नु भएको छैन। उहाँलाई भन्छ नि गड गिफ्ट भन्छ नि होइन, भगवान्बाट आएको एउटा चाहिँ उपहार उहाँसँग छ। हरेक मान्छेसँग हुन्छ अरे, उहाँसँग एउटा गायन प्रतिभा रहेछ। हामीलाई कोही एकजना व्यक्तिले भन्नुभयो, त्यसैले पनि उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ आज र उहाँलाई म स्वागत गर्छु। उहाँले आफ्नो नाम, आफ्नो परिचय, हरेक कुराहरू सबै आफै दिनुहुनेछ। म पहिला उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते,
मलाई नाम थाहा छ, हामी धेरै अगाडि भेट भएको रहेछौँ, त्यो पनि अघि भर्खर भेट भएपछि थाहा भयो है। तर आफ्ना चिजहरू, आफ्नो कुराहरू आफैले भनेको नै सही देखिन्छ समाजको अगाडि होइन। आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम सपन श्रेष्ठ र म रामधुनी 7 मणिसुन्दर गाउँबाट आएको र जे होस् उहाँसँग आज मैले यो भेट पनि हुँदैन थियो होला र म चाहिँ अब जे होस् गाउँदै हिँड्छु, म गाउन कतै लजाउँदिनँ, कसैले गाइदियो भने गाइदिए भन्यो भने पनि गाउँछु। र एउटा बुनुले त्यो आवाज मैले गाउँदै गाउँदै जाँदाखेरि बुनुले सुनेर त्यो आवाज सुनेर यहाँ उहाँसँग कुरा सम्पर्क गराइदिनु भयो अनि त्यो मार्फतबाट आज म यहाँ आएको छु।
अलिकति कुराकानी गर्नुपर्दाखेरि जस्तो तपाईँ सपन श्रेष्ठ, हाम्रो गायक सपन श्रेष्ठ, पुराना गायक सपन श्रेष्ठ होइन, नयाँ गायक, अब नयाँ आउँदो अपकमिङ गायक सपन श्रेष्ठ। अहिले हामी एकछिन अगाडि कुराकानी गर्दै गर्दाखेरि भेट हुँदाखेरि हाम्रो लगभग त्यस्तै कति 7-8 वर्ष अगाडि हाम्रो भेट भएको रहेछ होइन। मिडियाको ट्रेनिङ हामीले सँगै लिएको रहेछौँ होइन। अब यो बिचमा त्यतिखेर नि तपाईँले गीत त मजाले गाउनुहुन्थ्यो, अहिले पनि गाउनुहुन्छ। के छ त्यसको गीत गाउने उन्नति प्रगतिका कुराहरू?
त्यस्तो चाहिँ केही भएको छैन उन्नति प्रगति चाहिँ, तर जो सबैले राम्रै छ, तर त धेरै उयो लुकेर बसिस् भन्नुहुन्छ सबै गाउँका दाइहरूले। अनि जस त्यो बुनुको मार्फत चाहिँ आज म यो ठाउँमा जे होस् तपाईँसँग भेट भएर चाहिँ यो मेरो मनभित्रको कुरा चाहिँ व्यक्त।
हामी एक त परिचित नै रहेछौँ, तर अपरिचित तरिकाले हामी भेट भयो है। फोनमा कुराकानी हुँदाखेरि पनि नामसाम सोधिएन भनिएन पनि होइन।
तपाईँ गायनमा एकदमै पोख्त हुनुहुन्छ, सङ्गीत कतै सिक्नु भएको छैन? मैले अघि भने कि कतै छ?
छैन, सङ्गीत
सिक्नु भएको छैन है। ठिक छ, सुरुमै एउटा गीत हाम्रो दर्शकलाई सुनाउँ, किनभने मैले अघि भनिसकेको कुरालाई प्रुफ गर्नु पर्यो हाम्रो दर्शकको लागि, होइन? एउटा गीत गाइदिनुहोस्, तपाईँलाई मनपर्ने एउटा गीत।
एउटा गीतभन्दा म शिव परियारको एउटा गीत गाउँछु। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कतै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
एकदमै एकदमै स्वर एकदमै हाई लेभलमा गाउनुहुन्छ, एकदमै राम्रो लाग्यो मलाई। यहाँ हामी कुराकानी गर्दै गर्दा एकजना सानो भाइ आउनु भएको छ, नाम के हो भन्थ्यौ त तिम्रो?
आदित्य श्रेष्ठ।
कसको छोरा?
बाबा।
बाबाको छोरा। बाबाको बाबा यता हो, उहाँ हो, हाम्रो सपनको छोरा हुनुहुन्छ उहाँ। अघि चाहिँ सुरुमा मानेकै थिएन क्यामेरा अगाडि आउनुलाई, अहिले हामीले कुराकानी गर्दै गर्दाखेरि आउनु मान्यो। गीत गाउन मन लाग्छ तिमीलाई नि? लाग्दैन? बाबाले गीत देख्दाखेरि गीत गाउन मन लाग्दैन आफूलाई? कि पछि मोडल हुने हो? ल यहाँ बाबासँग बस, यहाँ बस। छोरा तपाईँको कति वर्ष पुग्यो?
भर्खर 7 वर्षको।
7 वर्ष पुग्यो। कतिमा पढ्दैछ?
1।
1मा पढ्दैछ है। पछि के बन्ने तिमी चाहिँ? बोल बोल, यहाँ अगाडि, क्यामेरा अगाडि।
गीत गाउने कि
गीत गाउने कि मोडल बन्ने कि डक्टर, पाइलट, इन्जिनियर के बन्ने?
डाक्टर।
डक्टर बन्ने हो। अनि बाबा जस्तै गायक नबन्ने? नबन्ने किन? मन पर्दैन? तर गीत सङ्गीत सुन्नुपर्छ, बाबाले कस्तो मिठो गाउनुहुन्छ होइन? ल, छोरा 1मा पढ्दैछ, बाबाले कतिसम्म पढ्नुभयो?
मैले 10 पढेँ, त्यसपछि एक्जाम
यता यता यहाँ बस ल, उता बस्दै यता।
जस एसएलसी भनौँ, अन्डर एसएलसी भनौँ।
एसएलसीसम्म पढ्नुभयो। यो सङ्गीत क्षेत्रमा लाग्न अनि यो गायनमा लाग्न प्रेरणाको स्रोत एउटा हुन्छ अरे, त्यो चाहिँ तपाईँको को हुनुहुन्छ?
मेरो आमा।
आमा। आमाले एकदम सहयोग गर्नुहुन्छ गीत गाउनको लागि।
भन्नाले अब जे होस् गाउँथेँ, गाउँदाखेरि अब आमाले दुःखहरू पोखाउनुहुन्थ्यो यस्तो यस्तो, अनि त्यही दुःखबाटै होइन अलिअलि उयो प्रेरणा जाग्यो। आमाले सहयोग गर्नुहुन्थ्यो यताउति कहीँ जाँदाखेरि। जस अब पहिला खोजी प्रतिभामा पनि गएँ म होइन, अनि त्यतिखेर पनि घरको खसीहरू बेचेर।
मम्मी, तपाईँको मम्मीले पनि गीत गाउनुहुन्छ?
गाउनु त हुन्न, गाउनुहुन्न,
गाउनुहुन्न, तर छोराको प्रतिभाले ठाउँ पाओस् भनेर सहयोग गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ।
खसी पनि बेच्नु भएको थियो?
खसी कुखुरा बेचेर पनि गएकोमा।
आमा हो, त्यति धेरै माया गर्नुहुन्छ है।
हजुर।
अहिले चाहिँ के भन्नुहुन्छ, जस्तो तपाईँको प्रतिभा छ, यत्तिको प्रतिभा छ, तर अगाडि बढ्न सक्नु भएको छैन होइन, यस्तो देख्दाखेरि के भन्नुहुन्छ आमाले चाहिँ?
अब त्यही जे होस् यसले उयो भने जस्तो सोचे जस्तो हुन पाएन, दुखित नै हुनुहुन्छ आमा। अब जे होस् यसले अभागी रहेछ भन्नुहुन्छ।
अगाडि बढ्नलाई चाहिँ के चाहिँदो रहेछ जस्तो लाग्छ यस्तो हुँदाखेरि? कला कि पैसा?
एउटा मेन कुरो त कला पनि हो होइन, त्यसको लागि अलिकति अगाडि अहिलेको स्थितिमा होइन अब कलालाई हेरिँदैन होइन, त्यही हो अब पैसा नै उयो हुन्छ, अब त्यही हो, त्यसरी नै पछाडिएका छन् अहिले पनि जति स्वर हुनेहरू पनि होइन। अब मेरो पनि खासै त राम्रो भन्दिनँ म आफूले होइन, अनि त्यही हो अब पहिला त कलै हुनु पऱ्यो मान्छेको होइन, अनि पछिबाट।
तपाईँसँग कला छ अनि अगाडि बढ्नको लागि चाहिँ पैसा नभए हो?
हजुर त्यही।
काम के गर्दै हुनुहुन्छ?
म अहिले त्यही ट्र्याक्टरमा लेबर काम।
ट्र्याक्टरमा लेबर काम गर्नुहुन्छ।
हजुर
खासै मान्छेहरूले नराम्रो त होइन, तर खासै यस्तो कामहरू गर्नेलाई चाहिँ रुचाउँदैनन् नि होइन?
हजुर हजुर। अलिक नराम्रो नै सोच्छन् त्यो अब ट्र्याक्टरमा अलिक कस्तो जस तल्लो उसमै उ गर्छन् होइन। तर म चाहिँ के भन्छु भने जेसुकै होस् होइन, लजाउनु हुँदैन। आमाले पनि त्यही भन्नुहुन्छ, बुवाले पनि त्यही भन्नुहुन्छ मलाई चाहिँ। अब काम हो, काम लजाउनु हुँदैन, काम गर्नुपर्छ, काम गरेर खानुपर्छ, त्यही भन्नुहुन्छ। अब जस म गाडीमा हिँड्दा पनि त्यही अब बेल्चा हानिरहेको हुन्छु होइन, बेल्चा हानिरहन्छु, त्यतिखेर पनि गीत गाइरहन्छु, गीत गाउँदै काम गरिरहेको हुन्छु। साथीहरू अनि साथीहरूले पनि भन्छ अब जाऊ तिमी केही गर, तर जे होस् भाग्यले नदिएको हो कि के हो त्यो।
एकदमै उहाँसँग कला छ, कलाले ठाउँ पाइरहेको छैन। सुनिहाल्नुभयो, लेबरको काम गर्नुहुन्छ ट्र्याक्टरमा होइन? कला छ भनेर मैले मुखैबाट भने होइन, उहाँले प्रुभ गरेर पनि देखाइसक्नु भएको छ। म अर्को गीत गाउन लाउँछु यतिखेर। एउटा अलिक पुरानो हिन्दी गीत एउटा गाइदिनुहोस् न, हिन्दी गीत।
खासै त होइन, अब हिन्दी गीत त अलिक खासै त अब
अघि अघि एउटा गाउनु भएको थियो नि हाम्रो अफियरमा कुराकानी हुँदाखेरि।
राहत फतेह अली खानको। हजुर त्यो तर हाई पिचको छ, कति शब्दहरू मिस्टेक पनि हुन्छ होला होइन। खासै शब्दहरूको त्यो गीतको अब गाउनु त गाउँछु, शब्दको त्यति ज्ञान छैन त्यो गीत हिन्दी अब होइन, तर पनि गाउँछु है। मैं जहाँ रहूँ मैं कहीं भी हूँ, तेरे याद साथ है, किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपनी एक दुनिया पलती है, पर छुप के इस दिल में तन्हाई पलती है, बस याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है। यति नै हो, त्यति साह्रो आउँदैन होइन।
राम राम है। तर तपाईँको जुन हाई पिचमा जानुहुन्छ नि, आमामा मुटु काम्दो रहेछ।
हजुर म चाहिँ यो प्रमोद खरेल, म चाहिँ उहाँलाई धेरै मान्छु होइन। प्रमोद खरेल भयो, उहाँको गीतहरू चाहिँ अनि पहिलादेखि प्रमोद खरेलको गीतहरू मजाले सुन्ने भएर अनि उहाँकै उस फलो गरेँ क्या मैले उहाँलाई नै। अनि
कतै सङ्गीत सिक्नु भएको छैन? यत्तिको यत्तिको के भन्ने म शब्दै आएन क्या, यस्तो मजाले गाउने चाहिँ कहाँबाट आयो?
यो भनेको स्कुल लाइफमा म गाउनु चाहिँ गाउँथेँ, त्यति मजा गाउँदिनँ थिएँ, हल्का हल्का गाउँथेँ। कर्णदासको गाएको थिएँ पुरानो डुङ्गा भन्ने। अनि त्यो सुनेर यहाँ इटरीमा हुनुहुन्छ मातृका पराजुली सर हुनुहुन्छ, उहाँको प्रेरणाले गर्दाखेरि चाहिँ जे होस् अघि बढ्नलाई उयो भयो।
मुख्य प्रेरणा उहाँ मातृका हुनुहुन्छ।
हजुर मातृका पराजुली सर, उहाँले चाहिँ जो सपन तिम्रो स्वर राम्रो छ, केही गर भन्नुहुन्थ्यो। तर जस उहाँले पढाइलाई पनि लग, तिम्रो कला र पढाइलाई पनि अगाडि लिएर जाऊ भन्नुहुन्थ्यो। तर म चाहिँ के भएको अब त्यो होइन, त्यतिखेर एउटा नसा जस्तो भयो मलाई। पढाइतिर त्यति मेरो ध्यान गएन, म खालि यही सङ्गीतहरूतिरै, सङ्गीत एक्टिङहरू त्यस्तोहरूतिरै मेरो।
थोरै अब पारिवारिक स्थिति र म थोरै जान मन लाग्यो। छोरा यत्रो भइसकेको छ होइन, वाइफ के गर्नुहुन्छ?
वाइफ त्यत्तिकै अहिले त छैन होइन।
छैन मतलब
जे होस् वाइफ अहिले घरमा छैन होइन, ऊ चाहिँ छैन, अहिले माइत गएर बसिरहेछ, 4 महिना जस्तो भयो होला।
किन, के डिस्कस के परेर कि के? छोरा त साथमै छ।
हजुर, छोरा साथमै छ। त्यस्तै अब हल्का हल्का घराइसी कुरोहरूले।
घराइसी अन्य कुरा कि तपाईँ यही गीत गाउने भएकोले गर्दा यतै बरालियो यो मेरो हस्बेन्ड भनेर त होइन नि?
त्यस्तो त होइन, तर जे होस् भनौँ न अब यस्तै यस्तै हुन्छन् नि कुराहरू होइन।
ठिक छ, अब म कुराकानी गर्छु। जस्तो आर्थिक अवस्था कमजोर छ, लेबर काम गर्नुहुन्छ होइन, जहाँबाट पैसा पनि यता गीत सङ्गीतको लागि जुटाउन सक्नु भएको छैन पक्कै पनि लाग्छ होइन। के छ आश, के छ आगामी दिनमा कसैले तपाईँको आवाज सुनेर म तेरो लागि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने आश देखाउनेहरू चाहिँ छन् कि छैनन्?
थिए धेरै, गरिदिने यसो गरिदिन्छु भन्ने त थिए। तँलाई भाइ छैन, तँलाई गर्छु भाइ म यसो यसो भन्ने हुनुहुन्थ्यो।
अहिले उनीहरू सम्पर्कमा छैनन्।
एकजना दाइ
समाज स्वार्थी छ, मान्छे स्वार्थी छ हो,
हो पनि होइन पनि त्यस्तो पनि लाग्छ होइन। कोही अब जे होस् म कतै आफ्नो समाजदेखि बाहिर गएँ भने सबैले वाह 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 तारिफ हुन्छ, तर त्यहीँ अब होइन आफ्नै समाजमा पनि कति वाह गर्ने हुन्छन्, कति त्यस्तो उयो छ होइन। प्रायः जसो भन्छु म, यो आर्थिक स्थितिले नै गर्दाखेरि मान्छेलाई यो अलिकति दर्जा सानो ठुलो दिँदो रहेछन् कि, त्यस्तो खाले मेरो उयसमा चाहिँ भित्र मनमा चाहिँ।
गाह्रो छ। आर्थिकले नै गर्दाखेरि मान्छेको दर्जा छुटिन्छ।
हजुर हजुर।
अब यो बच्चैदेखि गाउनुहुन्थ्यो तपाईँ गीत चाहिँ हो? बच्चैदेखि गाउनुहुन्थ्यो। अनि स्कुल कलेजका साथीहरूले त्यतिखेर के भन्नुहुन्थ्यो स्कुलका साथीहरूले चाहिँ?
साथीहरू मेरो धेरै हुनुहुन्थ्यो होइन, धेरै साथीहरू हुनुहुन्थ्यो।
अझ गीत गाउने मान्छेहरूको त केटी साथी धेरै हुन्छन् हो? तपाईँको कति?
बहिनीहरू धेरै हुनुहुन्थ्यो होइन। त्यो
सानो चाहिँ बहिनी लगाइदिने अहिले।
होइन दादै भन्नु होइन भन्थ्यो उनीहरूले, दादा भन्नुहुन्थ्यो। अनि जे होस् सबै वरिपरि मेरो वरिपरि नै बसेर होइन, त्यो बुनुहरू सबै वरिपरि बसेर दादा गीत गाउनुहोस् न भनेर त्यसरी भन्थ्यो उनीहरूले। अनि सुनाइदिन्थेँ म गीतहरू त्यस्तो।
हुन त तपाईँ कुनै मिडियामा आउनै भएको थिएन, भर्खर मात्रै यही इन्टरभ्यूबाट तपाईँ मिडियामा आउँदै हुनुहुन्छ। तर गाउँघरका साथीभाइ अनि आफ्ना आफन्तहरूले तपाईँको गीत सुन्दाखेरि भावुक हुने अनि खुसी हुने, हल्का हल्का आँसु चुहाउनेहरू होइन, परिवार लेडिजहरू कतिका थिए
स्कुल लाइफमा चाहिँ थिएँ।
स्कुल लाइफमा? त्यतिखेरको सम्झ्यौँ अब ल, को केटी
मैले अब केटीहरूको नाम त नभनौँ नि, साथी होइन।
साथी
यो एउटा पुरानो गीत हो, धेरै त आउँदैन मलाई, तर त्यो गीत चाहिँ मैले त्यो यहाँ कमेडी पनि भएको छ। त्यो गीत मैले केटीलाई सुनाइरहेको थिएँ उसको क्लासमा गएर होइन, अनि पछि केटा साथी चाहिँ मसँग साथी भयो कि त्यो गीतले।
त्यो गीतको कारणले? केटी चाहिँ त्यो जुन सुन्ने केटी चाहिँ
अपरिचित साथी त्यही क्लासमा थियो होइन, ऊ सी सेक्सनमा थियो, म अब ए सेक्सनमा थिएँ। अनि त्यति सी सेक्सनमा गएर त्यो गीत गाएको थिएँ मैले होइन। अनि गीत चाहिँ उयो धेरै पुरानो, त्यति त आउँदैन होइन, जति मैले सानोमा सुनेको त्यो गीत होइन।
एकदमै म तपाईँको आवाजको फ्यान भइसकेँ। के भयो कान्छा, आऊ यहाँ आऊ।
साह्रै चकचकै रहेछौ तिमी है। साँच्चै तपाईँको आवाजको फ्यान म भइसकेँ, हेर्ने हाम्रो साथीहरू अवश्य तपाईँको फ्यान भइसक्नुभयो मलाई लाग्छ। तपाईँलाई अवश्य तपाईँलाई गाली गर्ने यहाँ पक्कै पनि हुँदैनन्, किनभने यति मिठो गाउनुहुन्छ, यति स्वर तानेर गाउनुहुन्छ, झन् आफ्नै गीत होइन, आफ्नै आवाजमा सङ्गीतमा आफ्नै गीत रेकर्ड गराउँदाखेरिको क्षण कस्तो हुन्थ्यो होला,
त्यो त अब अनुभव गरिएको छैन होइन, त्यही पनि धेरै खुसी हुन्थ्यो होला, जस भुइँमा खुट्टै हुँदैन थियो होला त्यस्तो।
कल्पना गरौँ त। कस्तो खालको गीत रेकर्ड गर्नुहुन्थ्यो होला पहिलो गीत?
मैले गीत रेकर्ड गर्दाखेरि जे होस् आधुनिक टाइपको, जे होस् मेरो अहिले चाहिँ घटी पनि रहेछ होइन, श्रीमती आफूभन्दा टाढा होइन, केही गल्ती मेरा भए होइन, गल्ती मेरो गल्ती छैन भन्दिनँ, गल्ती भयो होला होइन, केही खुसी अब त्यो परिवारमा अब खुसी दिन नसक्दा पनि आफूले खुसी जे होस् आफू नखाएर पनि अरूलाई उयो गर्नुपर्ने हुन्छ होइन, छोरो मान्छे यस्तो हुनुभयो, अब गल्ती भयो होला होइन, अब ऊ टाढा मदेखि टाढा हुँदाखेरि अब पीडाको समेटेर गीतहरू।
यस्तै यस्तै पीडालाई समेट आशा गरौँ उहाँ आउनुहुन्छ, किनभने अब श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन् होइन। अवश्य यो इन्टरभ्यू हेरेपछि उहाँले झन् खुसी हुनुहुन्छ मलाई लाग्छ, हेर्नुहुन्छ पक्कै पनि है, फर्किनुहुन्छ। किनभने यत्रो छोरा छ साथमा, कहाँ अनि अब छोरालाई छोडेर माया मारेर बस्नु त सधैँभरि कहाँ सकिन्छ होला र।
हजुर, नसक्नु पर्ने हो, म पनि त्यो भन्छु होइन।
हुन्छ, एकदमै रमाइलो कुराकानी भयो, एउटा इन्फर्मल कुराकानी भयो, एकदमै खुसी लाग्यो। मैले नि पुरानो साथी भेटेँ, हाम्रो लगभग मैले अघि पनि भने 7-8 वर्ष अगाडि हाम्रो मिडियाको ट्रेनिङमै उहाँ पनि आरजेको ट्रेनिङ लिन आउनु भएको थियो, म पनि ट्रेनिङमै थिएँ, त्यहाँ भेट भएको थियो है। धेरै पछि भेट भयो हाम्रो पनि, तर यो अहिलेको भेट भनेको अचम्म टाइपको भयो क्या होइन। एकजना बहिनीले मसँग फेसबुकमा कुराकानी गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो, ठ्याक्कै नाम के अरे मुना खड्का, उहाँको फेसबुकमा अर्कै नाम छ, त्यो भएर मैले नाम याद गरिनँ।
मुना खड्का।
उहाँले भन्नुभएको थियो अलि अगाडि नै, लगभग 2 हप्ता जति भयो, उहाँले भन्नुभएको थियो दाइ यस्तो यस्तो एकजना मान्छे हुनुहुन्छ, उहाँको इन्टरभ्यू लिइदिनुहोस् न भनेर भन्नुभएको थियो। अनि मैले पनि सोधिनँ क्या नाम के हो के हो कसो हो भनेर सोधिनँ, खासै मजाले गफ पनि हुँदैन थियो उहाँसँग। अनि त्यस्तै त्यस्तै भएपछि अनि तपाईँले नम्बर पाउनु भएछ मेरो, कुराकानी गर्नुभयो, फोनमा पनि नाम सोधिएन होइन, यहाँसम्म आइपुगेपछि गफ गरेपछि अनि चिनजान भयो, एकदमै खुसी लाग्यो। तपाईँको यो कला त्यतिखेर नि सुने हो मैले होइन, अहिले पनि झन् निखारिएको रहेछ। अवश्य यो इन्टरभ्यूपछि सहयोग गर्ने निस्किनुहुन्छ पक्कै पनि मलाई लागेको छ। एउटा अर्को कुरा अगाडि बढ्नको लागि एजुकेसन पनि हो होइन, सायद अलि राम्रो काम गर्न नसक्नु, अब विदेश जानलाई त आर्थिक अवस्था कमजोरै छ, विदेश पनि त्यतिकै गइँदैन, अलिकति राम्रो काम नगर्नुको परिणाम आर्थिक अवस्था कम अथवा एजुकेसन नै हो।
मेन कुरो भनेको एजुकेसन आफूले पढिएन पनि खासै होइन, यही कला भनौँ न।
कलामा बरालिँदा बरालिँदै एजुकेसनले पार्ट टाइम लियो।
हजुर, मेरो त्यस्तै हो। धेरै मैले मेहनत भनेको यतातिर खालि एउटा भनौँ न पागल जस्तो म गीतैमा एकदम उयो होइन, तर सङ्गीत चाहिँ सिकिनँ होइन, गीतैतिर एकदम गरिरहन्थेँ, खालि पढाइलाई भन्दा नि गीतैमा एकदम सङ्गीततिर डुबिरहन्थेँ म खालि धेरै जस्तो।
मान्छेको लगावले चाहिँ आफ्नो जुन कुराहरू छ त्यसलाई चाहिँ निखार ल्याउँछ अरे क्या, त्यही नै हो पक्कै पनि तपाईँलाई है। छिटै तपाईँको आवाजमा गीत सुन्न पाऊँ, एउटा गीत रेकर्ड होस् तपाईँकै आवाज अनि छुट्टै तपाईँकै सङ्गीतमा होइन गीत सुन्न पाऊँ। तपाईँलाई शुभकामना। आशा छ यहाँबाट पनि यो इन्टरभ्यू पछाडि पनि सहयोगी मनहरू आउनुहुनेछ उहाँको लागि भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँको आशीर्वाद पनि लागोस् र दर्शकहरूलाई त झन् म हात जोडेर दुई हात जोडेर अघि भनिहालेँ मेरो स्थिति होइन, दर्शकहरूलाई म फेरि पनि भन्छु मलाई तपाईँहरूको सहयोग चाहिन्छ, सहयोग तपाईँहरूको सहयोगको खाँचो छ, यति नै भन्न चाहन्छु।
अवश्य मैले पनि केही सकेको सहयोग गर्छु होइन तपाईँको गीत रेकर्डको लागि।
म टोटल्ली गर्छु नै म भनेर भन्न सक्दिनँ, तर मैले सकेको सहयोग यहीँ यसैबाट, यही इन्टरभ्यूबाट मैले बाचा गर्छु होइन। आगामी दिनमा तपाईँको गीत सुन्ने मन छ, सङ्गीत सँगसँगै गीत सुन्ने मन छ। आज यसरी अरूको गीत गाउँदै हुनुहुन्छ, पछि अर्को इन्टरभ्यूमा तपाईँको आफ्नै गीत गाएको हेर्ने मन छ मलाई।
जे होस् भगवान्ले साथ, तपाईँहरूले साथ दिनुभयो भने जे होस् हुन्छ होला त्यो पनि पुरा।
अवश्य। अब एउटा लास्टमा एउटा गीत गाइदिनुहोस्, अन्तिममा जाने बेला भइसक्यो हाम्रो। कर्णदासको गीत अघि गाउनुभएको थियो नि, एउटा कर्णदासको गीत गाइदिनुहोस् त, अघि जुन हाम्रो अफियरमा गाउनुभएको गीत।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लहुन भेटु म कसरी, हो भेटु म कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई, चर्किँदै गयो बिछोडको घाउ सहु म कसरी, हो सहु म कसरी, पुरानो डुङ्गा।
एकदमै एकदमै भावुक बनाउने आवाजमै दम छ। हुन्छ, कुराकानी गऱ्यौँ, एकदमै खुसी लाग्यो। तपाईँको प्रतिभा सबै माझ पुर्याउन मैले पनि कोसिस गरेँ, अवश्य पुगेको छ, धेरैले हेर्नुभएको छ, माया गर्नुभएको छ, यो आवाजलाई मन पराउनु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। अन्तिममा आफ्नो दर्शक अब हुनेवाला तपाईँलाई माया गर्नेहरूलाई, यो भिडियो हेरिसकेपछि माया गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही अब मलाई तपाईँहरूले यो मेरो गीतहरू सुनेपछि तपाईँहरूले जे होस् मलाई चाहिँ साथ दिनुहोला भन्न चाहन्छु, आशीर्वाद दिनुहोला।
हस् हस्, धन्यवाद तपाईँलाई, टाइम हामीलाई दिनुभयो, मजाले गफ गर्न पाइयो है।
तपाईँले पनि यो जे होस् यो अवसर दिनुभयो मलाई बोल्नको लागि। मेरा मनभित्र दबेका कुराहरू मैले यहाँ आएर होइन सम्पूर्ण दर्शकहरूले हेर्न पाउनुभयो, यसमा आएर त्यो मौका तपाईँले दिनुभएको तपाईँलाई पनि धन्यवाद।
हस्, यतिखेर कुराकानी गर्दै थियौँ सपन श्रेष्ठ, जो चाहिँ प्रतिभावान ठाउँ पाउनुभयो भनेदेखि एउटा गायनमा राम्रो स्थान जमाउन सक्नुहुन्छ, तर उहाँको आर्थिक अवस्थाले गर्दाखेरि, पारिवारिक केही केही पारिवारिक स्थितिले गर्दाखेरि पनि उहाँले आफ्नो कलालाई चाहिँ मजाले अगाडि बढाउन सक्नुभएको छैन। ट्र्याक्टरमा लेबर काम गर्नुहुन्छ, तपाईँले थाहा पाइसक्नुभयो। अवस्था अलि नाजुक छ होइन। तपाईँ पनि यदि उहाँको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने खुला हृदयले तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी उहाँको गीत रेकर्डको लागि हामी प्रोसेस चाल्न तयार छौँ। उहाँको आवाजमा दम छ, त्यो दमले यो साङ्गीतिक दुनियाँमा एउटा तहल्का पिट्नु छ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर कलालाई, उहाँको कलालाई सहयोग गरौँ, साथ दिउँ। मेरो तर्फबाट मैले सकेको सहयोग गर्ने मैले बाचा यही भिडियोबाट गरेको छु भन्दै अर्कोचोटि यतिसम्म आश गरेको छु, अर्कोचोटि उहाँसँग इन्टरभ्यू लिँदाखेरि उहाँको आफ्नै गीत पहिलोपटक यहाँबाट उहाँको मुखबाट सुन्न पाऊँ। सहयोगी मनहरूलाई आग्रह गर्दछु, सहयोग गर्नुहोस् खुला हृदयले। सबै मान्छेको हात पाखुरा छ भन्दैमा साङ्गीतिक दुनियाँमा एकैचोटि अगाडि बढ्न सक्दैन, साथ चाहिन्छ, सहयोग चाहिन्छ। सहयोग गर्ने मन तपाईँ नै हो। यति भन्दै आजको लागि D3 टिभीको यो भिडियो अन्तर्वार्ताबाट म ओझेल पर्न चाहन्छु। तपाईँले च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, भिडियो मन परे लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। हस् त, नमस्कार।